भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ? अलिकति
तामाङै हुन्छ।
भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ? तपाईँले के भनेर चाहिँ इन्टरभ्यू दिनु?
तामाङको जात फेर्दैन के?
होइन होला, के हो?
मान्छे एउटा कुरा जातको कुरा हुँदैन क्या। म भुजेलले होइन ओमला
तामाङको छोरी चेलीको जात फेर्दैन।
ये भगवान क्या जुल्म है।
कुरा गर्नु न, भुजेलको छोरा ल्याएपछि भुजेल हुन्छ नि त तामाङ नि।
म हुँदैन।
होइन, तामाङ तामाङै हुन्छ, भुजेल भुजेल, जे पनि अहिले त संविधानले दिएछ नि त।
त जे पाए त्यही बोल्ने,
ए होइन, तपाईँ आवेशमा नआउनुहोस्।
फेरि जे पाए त्यही नबोल्नु नि फेरि।
आवेशमा
के भएको कुरा गर्दै चाहिँ कस्तो जे पाइ त्यही हो र? हाम्रो तामाङको छोरी चेलीको थर फेर्दैन भनेर थाहा छैन?
अब कुछ नहीं हो सकता क्या?
तामाङको रीतिरिवाज के जानेछ र? अचम्मै छ।
कस्तो मान्छेहरू भुजेलले ल्याएपछि भुजेल हुँदैन भने
कस्तो मान्छे हो र अनि?
बात तो सही है।
ऊ बेला हुन्थ्यो, ऊ बेला हुन्थ्यो, अहिलेको बेला
भनेर बस्या हो र?
उबेलाको कुरा होइन क्या।
हुँदैन, अहिले आधुनिक जमाना हो।
हाम्रो चाहिँ अहिले पनि रीतिरिवाजमा चाहिँ तामाङको छोरी भुजेलले ल्याए भुजेलै हुन्छ
यदि उहाँले
हुँदैन।
होइन,
कौन है ये लोग, कहां से आते हैं ये?
अनि न्यावरले लए न्यावरै हुन्छ, बाहुनले लए बाहुनै हुन्छ होइन।
होइन, गुरुमाले यदि थर चेन्ज गर्न चाहनु भएन भने हुँदैन।
होइन, तपाईँ उचाल्ने पछार्ने काम नगर्नु क्या। तपाईँ
भगवान।
तामाङ भन्नेमा ठिक छ, ठिक छ, तर प्रकाश भुजेल नै तामाङ हुनु पऱ्यो नि त त्यसमा। अनि लमिन भुजेल र प्रकाश भुजेल भनेर दिए भइगयो नि त नि, केलाई दिए?
घर चाहिँ बस्ने हिँड्नु न तपाईँ, भइहाल्छ नि तामाङ।